आज जेठ 29 गते बिहिबार साताको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य गिरावट आएको छ। करिब 9 अङ्कले घटेर नेप्से इन्डेक्स 2655 बिन्दु आसपासमा आइपुगेको छ। 12 अर्ब 51 करोड आरआरको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मोमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ। हिजोको भन्दा पनि आजको क्यान्डलको साइज चाहिँ सानो छ, तर कारोबार रकम चाहिँ एकदम तेज बढेको छ। पछिल्लो केही दिन यताकै, केही हप्ता केही महिना यताकै उच्च कारोबार आएको छ। 12.5 अर्बभन्दा माथिको कारोबार छ। 20 दिनको एभरेज कारोबारभन्दा धेरै नै माथि आएको छ आज कारोबार। र क्यान्डलको साइज चाहिँ एकदम सानो छ, कारोबार रकम एकदम तेज छ। सो अलिकति मार्केटको अवस्था चाहिँ एकदम अलिक क्रिटिकल चाहिँ रहेको छ अहिले। अब हामी हेरौँ लोवर टाइम फ्रेम अथवा आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा नै तल फल भएको थियो, त्यसपछि फेरि बजार दोहोऱ्याएर माथि जाने प्रयास त गरेको थियो, तर बजार खासै माथि जान सकेन। केही माथि पुगेर केही साइडवेज बसिसकेपछि फेरि केही तल बिस्तारै बिस्तारै ओभरअल साइडवेज मार्केटको रूपमा हामीले लिन सक्छौँ। दिनभर जस्तो साइडवेज बसेर अन्तिममा चाहिँ केही तल खसेको थियो र तल्लो लेभल डेलो आसपासमा नै मार्केट चाहिँ क्लोज गरेको छ। र ट्रेन्ड के छ भनेर हेर्छौँ भने चाहिँ हिजो नै सेयर गरेको थिएँ कि एक लेभलमा यसरी बढिसकेको बजार अब चाहिँ एउटा टप लगाएर चाहिँ एउटा घट्दो क्रममा छ, करेक्सनको फेजमा छ भन्ने कुरा थियो। त्यसकै कन्टिन्युटी चाहिँ आजको मार्केटले पनि गरेको छ। मार्केट एक लेभलमा राइज गरिसकेपछि अहिले एउटा करेक्सनको फेजमा रहेको छ। अब यो करेक्सन चाहिँ ठुलो हुन्छ सानो हुन्छ भन्ने कुरा चाहिँ अहिले नजिकैको जुन 2627बाट 2626बाट जुन मार्केट फल भएको छ, जबसम्म यो 2626लाई मार्केटले ब्रेक गर्दैन तबसम्म यो करेक्सन सुरुमा हामीले नर्मल रूपमा लिनुपर्ने हुन्छ। 2626लाई ब्रेक गरेपछि अनि बल्ल यो करेक्सन चाहिँ लम्बिने हो कि भन्ने हिसाबले हेर्न सकिन्छ। अहिले सर्फेसली प्याटर्न चाहिँ कस्तो छ भने एक लेभलमा बजार राइज गरेर माथि नै डिस्ट्रिब्युट भएको हो कि भन्ने खालको प्याटर्न चाहिँ देखिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेम। 15 मिनट्स टाइम फ्रेममा मार्केटको अहिलेको लेटेस्ट स्ट्रक्चर यदि हामी हेर्ने हो भने मार्केटले अगाडिको हाईलाई पार गरेर मार्केट माथितिर लागिसकेको छ। त्यसपछि मार्केट यो करेक्सनमा आइरहेको हुनाले यो करेक्सन जस्ट नर्मल मात्र हुन सक्ने र फेरि पनि बजार चाहिँ माथितिर जान्छ कि भन्ने हिसाबले हुन्छ। सो जबसम्म मार्केटले 2626लाई ब्रेक गर्दैन तबसम्म यो करेक्सन चाहिँ नर्मल मात्र हो कि भन्ने हिसाबले नै हेर्न मिल्छ। र 2626लाई ब्रेक नगर्दासम्म चाहिँ फेरि पनि माथि गएर यो हाईलाई पार गरेर माथितिर जान्छ कि भनेर हुन्छ। र विशेष गरी अबको दिनमा यदि मार्केटले 2686लाई पार गरेर माथितिर लाग्छ भने मार्केटले चाहिँ एउटा राम्रो टार्गेट चाहिँ सेट गर्छ कि भन्ने, किनभने सिम्पली लजिक भनेको मार्केटले अगाडिको हाईलाई पार गरेर माथि गयो हाई बनायो, फेरि एउटा करेक्सन माथि गएपछि नयाँ हाई खोज्न माथि नै जान्छ भन्ने सोच हामीले हेर्न सक्छौँ। सो 2687 भन्दा माथितिर मार्केट लाग्छ भने राम्रो हुनसक्छ र 2626 भन्दा तल गएपछि चाहिँ मार्केटको मुभ चाहिँ अलिकति फेरि डाउन साइडमा हुने हो कि भनेर हेर्न सकिन्छ। एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा अगाडिदेखि नै सेयर गरेको कुरा, मार्केट एक लेभलमा माथिबाट तेज फल भयो र तल आउने क्रममा a type of demand level थियो यहाँ, यो लेभल आसपासबाट चाहिँ मार्केट एउटा चाहिँ माथितिर पुलब्याक दिन सक्ने र फेरि बजार चाहिँ यसरी तलतिर झर्छ कि भन्ने हिसाबले हेर्नुपर्छ भन्ने कुरा थियो। किनभने यो अगाडिको फल जुन छ यो चाहिँ एकदम स्ट्रङ फल थियो। सो माथितिर एउटा करेक्टिभ मुभ मात्र जान सक्ने र फेरि पनि बजार चाहिँ तलतिर झर्छ कि भन्ने हाम्रो प्राइमेरी एनालाइसिस रहन्छ भन्ने कुरा थियो। अहिलेसम्म पनि यही प्याटर्न नै भ्यालिड छ र मार्केट यही पाथ फलो गर्न खोजेको हो कि जस्तो चाहिँ देखिएको छ। र अब बजार माथितिर जान्छ भन्नलाई चाहिँ यो अगाडिको जुन 2687 भएको छ यसलाई पार गरेर माथितिर जानुपर्ने हुन्छ। 2687लाई पार गरेर माथि गयो भने चाहिँ बजार यहीँबाट यसरी फेरि माथितिर जान्छ कि भन्ने हिसाबले यसरी हामीले हेर्न सक्छौँ।
यदि 2687लाई पार गर्दैन भने चाहिँ फेरि पनि बजार यसरी नै तलतिर जान सक्ने सम्भावना चाहिँ रहन्छ कि भनेर हेर्न सकिन्छ। सो अहिलेको मार्केटको पाथ चाहिँ यतातिर तलतिर जान्छ कि भन्ने खालले नै हामीले हेर्न सक्छौँ। र डेली टाइम फ्रेममा जान्छौँ भने डेली टाइम फ्रेममा हिजो एउटा चाहिँ माथि अगाडि दुई दिन बढेको बजारमा बढेको रूपमा ब्रेक लागेर यसले चाहिँ मार्केट एउटा पुनः तलतिर रिभर्स गर्ने खालको क्यान्डल चाहिँ बनाएको थियो। आज त्यो क्यान्डललाई चाहिँ भ्यालिड नै गरेको छ। सो यसको इफेक्ट हामी हेर्छौँ भने चाहिँ बजार यसरी एक लेभलमा राइज गरेको मार्केट चाहिँ फेरि एउटा चाहिँ माथितिर गएर सकेर फेरि तल कन्टिन्यू गर्न खोजेको हो कि भन्ने खालको प्याटर्न चाहिँ छ। ओभरअलमा हामीले यसलाई कसरी लिन सक्छौँ भने माथिबाट चाहिँ एउटा फल भयो, एउटा माथितिर एउटा पुल ब्याक दिएर अब फेरि तलतिर कन्टिन्यू गर्न खोजेको हो कि भन्ने खालको प्याटर्न चाहिँ लिन्छ। आजको क्यान्डलले हिजोको क्यान्डललाई भ्यालिड गरेको छ। जुन हिजो एउटा बेरिस क्यान्डल बनेको थियो, एउटा रिभर्सल टाइपको माथिपट्टिको बजार जुन अब ट्रेन्ड चेन्ज गर्ने खालको क्यान्डल बनेको थियो, त्यो क्यान्डललाई भ्यालिड नै गरेको छ र आजको क्यान्डलले चाहिँ बजार पुनः डाउन कन्टिन्यू गरिरहेकै इन्डिकेट गर्छ। कुनै पनि किसिमको रिभर्सलको क्यान्डल चाहिँ बनेको छैन। र यसमा एउटा महत्त्वपूर्ण कुरा चाहिँ सेयर गर्न चाहन्छु। आजको क्यान्डलमा भोल्युम अत्याधिक धेरै आएको छ। सो आजको क्यान्डलमा हामीले हेर्छौँ भने क्यान्डलको साइज चाहिँ एकदम सानो छ, तर भोल्युम चाहिँ अत्याधिक तेज आएको छ। हुन चाहिँ आजको कारोबारमा लगभग मोर देन 65% एउटै सिङ्गल सेक्टर हाइड्रो पावर सेक्टरको नै टर्नओभर आएको छ। तर ओभरअलमा हामीले क्यान्डल र भोल्युम कम्बिनेसन गर्ने भने सानो क्यान्डलमा ठुलो भोल्युम आएको छ। यो यदि एकुमुलेसन हुन्छ भने त यसले पक्कै पनि बजारलाई चाहिँ माथितिरै लैजान्छ। अलिक ठुलो गतिमै मार्केट एक लेभलमा बढ्यो, यो यदि करेक्सन मात्र हो, एकुमुलेसन हो भने यसले बजारलाई त केही माथि नै लैजान्छ। अब यदि 2687लाई पार गर्छ भने यो अगाडिको हाईलाई पार गर्दै माथितिर पनि जाला मार्केट। तर यदि आगामी दिनमा बजार यहीँबाट चाहिँ माथि नगरेर डाउन कन्टिन्यू गर्छ भने चाहिँ आजको क्यान्डल पक्कै पनि सानो क्यान्डलमा ठुलो भोल्युम आएको मिन्स डिस्ट्रिब्युट भएको हुनसक्छ। सो यदि बजार तलतिर लाग्छ भने चाहिँ मार्केट अलिकति मजाले नै यसरी माथितिरबाट चाहिँ एउटा डिस्ट्रिब्युट भएर यो तलतिर जान सक्ने हुनसक्छ। सो आगामी दिनको बजार महत्त्वपूर्ण तरिकाले वाच गर्न पर्ने हुन्छ। साताको अन्तिम कारोबार दिन यदि हामी विकली क्यान्डल हेर्छौँ, अगाडि विकली क्यान्डलमा पनि सेम सिनारियो जुन अघि मैले भोल्युम र क्यान्डलको कुराकानी गरेको थिएँ। अगाडिको हप्ता चाहिँ ठुलो बेरिस क्यान्डल बनाएको थियो र यो हप्ता चाहिँ एउटा बेस मात्र बनाएको। आइदर मार्केटले चाहिँ अगाडिको एउटा यसरी माथिबाट चाहिँ एउटा बेरिस, त्यसपछि एउटा बेस बनाएर ड्रप, यो हप्ताको बेस फेरि ड्रप कन्टिन्यू गर्ने हो भने बजार अलिकति ठुलो फल हुनसक्छ। यसमा पनि सानो सानो ठुलो भोल्युम आएको छ। सो एकुमुलेसन हो भने पक्कै पनि बजार अलिकति माथितिर जान सक्ने सम्भावना चाहिँ तेज रहन सक्छ, माथितिर जान सक्ने सम्भावना रहन्छ। सो let's see मार्केटले डेली टाइम फ्रेममा कस्तो प्याटर्न बनाउँछ त्यो अनुसार हामी अगाडि बढ्न सक्छौँ। हाइड्रो पावर सेक्टर एकदम महत्त्वपूर्ण लेभलमा छ। यसको एनालाइसिस गर्नुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरूले अहिलेसम्म पनि मलाई टिकटकमा अथवा फेसबुक पेजमा फलो गर्नुभएको छैन भने फलो गर्नु होला भन्न चाहन्छु। स्टक मार्केट रिलेटेड विभिन्न टिप्सहरू, इन्फर्मेसनहरू, पार्टिकुलर सेक्टरको सेक्टर एनालाइसिस, यो नेप्सेको भिडियोमा मैले सेक्टर एनालाइसिसहरू कमै गर्ने गर्छु। सो पार्टिकुलर सेक्टरको सेक्टर एनालाइसिस अथवा stock analysis, market related tips, information, विभिन्न कुराहरू चाहिँ रिटर्न फर्ममा पोस्ट मार्फत अथवा रिल्स मार्फत सेयर गर्ने गर्छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ। स्मार्ट स्टक नलेज भनेर यदि हजुरहरूले सर्च गर्नुभयो भने यो युट्युबमा जुन लोगो छ त्यही टाइपको लोगो हजुरहरूले भेट्न सक्नुहुन्छ। सो स्मार्ट स्टक नलेज भनेर सर्च गरेर पनि हजुरहरूले जोइन गर्न सक्नुहुन्छ फेसबुक, टिकटक, इन्स्टाग्राम सबैमा। अथवा यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, सो त्यो लिङ्क मार्फत पनि हजुरहरूले फलो गर्न सक्नुहुन्छ। अब हाइड्रो पावर सेक्टरको यदि हामी हेर्छौँ भने हाइड्रो पावर सेक्टर अहिले एउटा क्रुसियल लेभलमा चाहिँ पुगेको छ, एउटा महत्त्वपूर्ण लेभल, ट्याक्कै अगाडि जहाँबाट चाहिँ तेज रिजेक्सन, जुन लेभलबाट चाहिँ मार्केट अगाडि एउटा इम्पल्सिभ रूपमा डाउन भएको थियो, फेरि बजार डाउन भइसकेपछि एउटा इम्पल्सिभ राइज गर्दै त्यही लेभलमा पुगेको छ। जस्तो घट्यो र अगाडि त्यस्तै टाइपले चाहिँ बढेको छ। अब अगाडि सप्लाई आएको थियो, यो लेभलबाट फेरि के हुन्छ भन्ने कुरा चाहिँ अब आगामी दिनमा चाहिँ आज चाहिँ अगाडिदेखि लगातार बढेको भएर पनि हुनसक्छ अथवा एउटा सप्लाई जोनमा पुगेको भएर हुनसक्छ। बजारमा आज चाहिँ एउटा बेरिस टाइपको क्यान्डल बनेको छ, स्ट्रङ बेरिस सेन्टिमेन्ट भएको क्यान्डल छ र भल्युम एकदम तेज छ। क्यान्डल र भल्युमको कम्बिनेसन गर्ने भने यो चाहिँ फुल्ली डिस्ट्रिब्युट भएको हुन सक्ने चान्सेसहरू हुन्छ। स्मार्ट मनीले डिस्ट्रिब्युट गरेको हो कि भन्ने हिसाबले नै हामीले यसलाई हेर्न सक्छौँ। यदि अब बजारले आजको क्यान्डललाई पुनः एक्सिट गर्दै माथितिर लाग्छ भने बजारको लागि टार्गेट चाहिँ यता अगाडि हुन्छ। हाइड्रो पावर सेक्टरको लागि हामीले टार्गेट चाहिँ जहाँबाट अगाडि फल भएको थियो अगाडिको स्विङ हाईसम्मको टार्गेट सेट गर्न सक्छौँ, जुन भनेको 3900 आसपास हुन आउँछ। तर यदि यहाँबाट फल हुन्छ भने फेरि पुनः बजार चाहिँ यो तलको डिमान्ड लेभलसम्म चाहिँ आउन सक्छ। सो आइदर मार्केट अब यहाँबाट माथितिर लाग्ने यो सप्लाई जोनसम्म पुग्न सक्छ अथवा तल आउने भने पुनः यो डिमान्ड लेभलसम्म चाहिँ आउन सक्छ। र यो केही करेक्सन पश्चात त्यसपछि चाहिँ मार्केटले कुन गति लिन्छ, कतातिर गति लिन्छ त्यो पछि हेर्नेछौँ। अहिले तत्कालको लागि चाहिँ मार्केट एउटा महत्त्वपूर्ण लेभलमा छ। पार्टिकुलर स्टक हेरेर स्टक एनालाइसिस गर्दै ट्रेड लिनु चाहिँ राम्रै हुन्छ, तर इन्डेक्स अनुसार चाहिँ अहिले वेट एन्ड वाचको लेभलमा हुनसक्छ। अब महत्त्वपूर्ण हामीलाई प्रफिट भएको स्टक्स राम्रो प्रफिट छ, राम्रो रिटर्न छ, प्रफिट बुक गर्दै पनि जान स्थितिहरू बन्छ भने केही स्टक्सहरू अझै बढ्न बाँकी छन्, भर्खर मुभ लिन सुरु गरेको छन्, त्यसलाई होल्ड पनि गर्न सकिन्छ। सो पार्टिकुलर स्टक एनालाइसिस चाहिँ गर्नुपर्ने छ। एक लेभलमा तलबाट माथि पुग्दाखेरि चाहिँ एउटा टार्गेटेड एरियामा चाहिँ पुगेको छ। सो अब यो अनुसार मार्केटको कतातिर मुभ हुन्छ त्यो अनुसार आफ्नो ट्रेडिङ स्ट्राटेजी बिल्ड गर्नु होला भन्न चाहन्छु। अब कन्क्लुजनतर्फ जाने नै छु, त्योभन्दा अगाडि भिडियो मन परिरहेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियो लाइक गर्न नबिर्सिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुन्छ। पहिलोपल्ट यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजनमा चाहिँ अब मार्केटको सर्फेसली प्याटर्न हेर्दाखेरि चाहिँ तेज घटेको बजार एउटा पुलब्याक दिएर फेरि घट्ने खोजेको हो कि भन्ने इन्टायर मार्केटको मुभ चाहिँ यस्तै हो, घटेको बजार माथितिर गएर फेरि घट्न खोजेको हो कि भन्ने खालको ओभरअल प्याटर्न हो। 2687लाई पार गरेर मार्केट माथितिर जान्छ भने नयाँ टार्गेट हुन्छ। 2687 पार नगरुन्जेलसम्म चाहिँ मार्केटको मुभ भनेको चाहिँ तलतिर साइडमा हामीले बढी फोकस हुनुपर्ने हुन्छ। हाइड्रो पावर सेक्टरको पनि सेम सिनारियो छ, तलतिर जान सक्ने चान्सेस अलिकति केही तेज बढेको हुनाले केही करेक्सनमा जान्छ कि भन्ने हिसाबले नै हेर्न सकिन्छ। सो ओभरअल माथितिर जान्छ भन्नको लागि 2687 हेर्नु पऱ्यो, होइन भने चाहिँ मार्केट एक लेभलमा करेक्सनको फेजमै हुनसक्छ, करेक्सन फेजमै छ भनेर भन्न सकिन्छ। आजको लागि यति नै, हवस् त, धन्यवाद, नमस्ते।